इन्द्रजात्राको सुरुवातसँगै पौराणिक नाच दी प्याखं अर्थात् देवी नाच प्रदर्शन सुरु भएको छ। काठमाडौँ महानगरपालिका 18 किलागलमा नाचिने पौराणिक दी प्याखं आज बिहान प्रदर्शन गरिएको हो। काग अष्टमीका दिन पिद्ने नामको तेस्रो पूजा गरेर मुकुट, मुकुन्डो, घुङ्गुरा र पोसाकसहितको नृत्य गरिएको हो। देवी पात्रहरूमा भैरव, कुमारी, चण्डी, दैत्य, कौवा अर्थात् कंगाल, बेता अर्थात् बेताल र ख्या अर्थात् ख्याक हुन्छन्। नाचले असत्यमाथि सधैँ सत्यको जित हुन्छ भन्ने सन्देश दिन्छ। अन्य परम्परागत नाचहरूमा दैत्यको वध गरेको देखाइन्छ। यस नाचमा पराजित दैत्य भागेको देखाइन्छ। विभिन्न मुद्रा र आसनमा नचाइने यो नाच शान्ति होस्, रोगव्याधि नहोस्, विनाशकारी र प्रलयकारी घटना नहोस् भन्ने कामनासहित प्रस्तुत गरिन्छ। श्रावण शुक्ल चौथीका दिन पहिलो पूजा गरेर नृत्य प्रशिक्षण सुरु हुन्छ। भाद्र शुक्ल चतुर्थीका दिन दोस्रो पूजा गरिन्छ। यसलाई गङ्गलासी भनिन्छ। यसमा पात्रहरूलाई दैवी शक्ति प्राप्त होस् भनेर पूजा गर्ने गरिन्छ। यो नृत्य इन्द्रध्वज उत्थान गर्नु अगाडि बसन्तपुरको कागेश्वरी महादेव मन्दिर अगाडिको डबलीमा नचाइन्छ। यसपछि इन्द्रध्वज ठड्याएपछि इन्द्रजात्रा औपचारिक रूपमा सुरु भएको मानिन्छ। इन्द्रजात्राका दिन जैसी देवल अगाडिको डबलीमा नाच नाचिन्छ। कुमारीको रथ यस ठाउँमा आएपछि रथ रोकेर कुमारीलाई पनि नाच देखाउने चलन छ। यसैगरी हेया पूर्णिमाका दिन बाङ्गेमुडा र इन्द्रचोकको डबलीमा नचाइन्छ। जात्राको अन्तिम दिन नानीचायाका दिन किलागल डबलीमा अन्तिम पटक प्रदर्शन गरिन्छ। इन्द्र जात्राको क्रममा पुलुकिसी, आकाश भैरव, लाखे जस्ता नाच कुमारीको रथ अगाडि पछाडि नचाइन्छ भने यो देवी नाच विभिन्न डबलीहरूमा मात्र नचाइन्छ।